कुनै एउटा घना जंगलमा पिंकु नामको एउटा सानो चरा बस्थ्यो। पिंकु अरू चराहरू जस्तो उड्न सक्दैनथ्यो। अरू चराहरू आहारा खोज्न गएको बेला पिंकुलाई पनि उड्न मन लाग्थ्यो। तर उसलाई डर लाग्थ्यो कि मलाई केही भइहाल्यो भने, म यहाँबाट खसेर लडेँ भने अनि मलाई चोट लाग्यो भने। यस्तै यस्तै विचारहरू मनमा आउँथ्यो र उड्न खोजेका पखेटाहरूलाई पनि बिस्तारै रोक्न थाल्थ्यो। गुँडमा बसेको सानो चरा पनि अब हप्ता, महिना, वर्ष हुँदै धेरै ठुलो भइसकेको थियो। उमेरले ठुलो भए पनि उसको मानसपटलमा भने उही डर पैदा भइरहेको कारण उड्न सकिरहेको थिएन। एक दिन सबै चराहरू आहारा खोज्न गएको बेला पिंकु एक्लै बसिरहेको थियो। थाहै नपाई एक्कासी पछाडिबाट एउटा बिरालो आएर उसलाई आक्रमण गर्न लाग्यो। डरले होस हवास गुमाइसकेको पिंकु कसरी कसरी रुखबाट भुइँमा झर्यो। सोही समयमा उसका पखेटाहरू उड्नको लागि फरफराउन थाले। पिंकुले पछाडि फर्केर हेर्यो, ऊ निकै पर पुगिसकेको थियो। झसङ्ग हुँदै भुइँतिर हेर्यो, तर जमिन निकै तल थियो भने आकाश पनि निकै माथि। ऊ त हावामा उडिरहेको थियो। ऊ निकै खुसी भयो। आफूलाई देखेर ऊ आफूमा नै खुसी भयो। ओहो, मेरा पखेटाहरू पनि यति धेरै बलिया रहेछन्, जसले गर्दा मैले आज मेरो शरीर जोगाउन सफल भएँ, बाँच्न सफल भएँ। म आफूमा गर्व गर्छु। मैले नसक्ने केही पनि कुरा छैन। यो सबै रोकिएको त मेरो मनको डरले पो रहेछ। अब म कहिले पछि हट्दिन, दुःखसँग सामना गर्छु। मेरो मनको व्यर्थको डर म आजबाट नै निकालेर फ्याँकिदिन्छु। यस्तै कुरा मनमा सोच्दै उडिरहेको पिंकुले अगाडि गएका साथीहरूलाई भेट्यो र साथीहरूको नजिकै गएर आहारा टिप्न थाल्यो। साथीहरू पनि पिंकु धेरै वर्षमा हिँडेको देखेर, यसरी उडेको देखेर, आहारा खोज्न आएको देखेर एकदमै खुसी भए। उनीहरूले पनि पिंकुलाई स्याबासी दिएर भने, हामीले भनेको कुरा तिमीले कहिले सुनेनौ, तिमीलाई साथ दिन खोज्दा तिमीले कहिले पनि आफ्नो सम्झेनौ। कृपया अझै पनि ढिला भएको छैन, तिमीले आफूले आफ्नै क्षमता पहिचान गर्न सफल भएका छौ। अब हामीसँगै दिनदिनै आहारा खोज्न जाउँ। तिम्रो पेट पाल्नलाई तिम्रो बुबा आमालाई पनि धेरै कठिन भइरहेको छ। हो हो पिंकु, सबैजना एउटै स्वरमा चिच्याए। पिंकुलाई कता कता लाज पनि लाग्यो। पिंकुले सिक्यो कि डरलाई जितेर कडा परिश्रम गरेमा असम्भव कुरा पनि सम्भव हुन्छ। पिंकु चराको कथाबाट कहिलेकाहीँ हामी डराए पनि हामीले आफूलाई विश्वास गर्नुपर्छ र परिस्थिति हेरेर जोखिम पनि मोल्नुपर्छ भन्ने प्रेरणा मिल्दछ। हामीले कहिल्यै प्रयास नगरेका कुराहरूमा हामी कति सक्षम छौँ भनेर हामीलाई थाहा हुँदैन। त्यसैले सफल नहुन्जेल प्रयास गर्न भने छोड्नु हुँदैन। हजुरहरूलाई यो सानो कथा कस्तो लाग्यो? कृपया सल्लाह र सुझाव दिन भने नबिर्सनुहोला। धन्यवाद।